आदरणीय नगरसभा सदस्यज्यूहरू, नगरसभा सचिवज्यू, कोभिड-19 महामारीको प्रथम कहर सँगसँगै दोस्रो कहरको सृजनाले हाम्रो जीवनकालै चुनौतीपूर्ण परिस्थितिको सिम्रौनगढ नगरवासीहरूको जीवन रक्षा गर्न र यस असहज अवस्थामा पनि यस सिम्रौनगढ नगरपालिकाको आर्थिक, भौतिक तथा सामाजिक विकाससँग सँगसँगै अर्थतन्त्रलाई गतिशील तुल्याउँदै पुनरुत्थान गर्न सकिन्छ भन्ने दृढ विश्वासका साथ म आर्थिक वर्ष 2078/79 को निति कार्यक्रम तथा आय व्ययको विवरण सार्वजनिक गर्न पाँचौं नगरसभाको बैठकलाई सम्बोधन गर्दछु। नेपालको सार्वभौम सत्ता, स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रिय हित, स्वाभिमान, लोकतन्त्र र जनजीवनका लागि भएका विभिन्न आन्दोलनहरूमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्नुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। ती आन्दोलनहरूको नेतृत्व गर्नुहुने अग्रजहरूप्रति उच्च सम्मान व्यक्त गर्दछु। नेपाल र सिम्रौनगढ समाजको रूपान्तरणमा उहाँहरूले पुर्याउनु भएको महान योगदानको पुनः स्मरण गर्न चाहन्छु। सन् 2020 को प्रारम्भमा देखा परेको कोभिड-19 को महामारीबाट विश्वमा लाखौं मानिसहरूले ज्यान गुमाएका छन् भने लाखौं मानिसहरू सङ्क्रमित भएका छन्। यस महामारीबाट यस नगरपालिका तथा स्वदेश र विदेशमा ज्यान गुमाएका नेपालीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना प्रकट गर्दै सङ्क्रमितहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सङ्क्रमण रोकथाम, नियन्त्रण र उपचारका लागि नगरपालिकाले अथक प्रयास गर्दै नगर अस्पताल सञ्चालनमा ल्याएको छ। यस कठिन परिस्थितिमा आफ्नो ज्यानको जोखिमलाई परवाह नगरी मानवीय सेवामा समर्पित चिकित्सक, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सञ्चारकर्मी, सफाईकर्मी, एम्बुलेन्स चालक लगायत यस क्षेत्रमा अहोरात्र सेवारत सम्पूर्ण जनप्रतिनिधि, राष्ट्रसेवक, कर्मचारी एवं सामाजिक सङ्घ संस्थाहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आदरणीय सभाका सदस्यज्यूहरू, कोभिड-19 महामारीले सिर्जित जनस्वास्थ्यसँग सम्बन्धित जोखिम कम गर्न स्वास्थ्य क्षेत्रमा लगानी वृद्धि गरी आवश्यकता अनुसार गुणस्तरयुक्त आइसोलेसन स्थापनाको साथै सिम्रौनगढ नगर अस्पतालमा कोभिड अस्पताल तथा आइसोलेसन केन्द्र निर्माण गरी सञ्चालनमा ल्याइएको साथै आर्थिक वर्ष 2078/79 मा भेन्टिलेटरको सुविधा सहितको उपचारको व्यवस्था गरिनेछ। कोभिड-19 महामारी नियन्त्रण र उपचारका लागि आवश्यक स्वास्थ्य सामग्रीहरू, स्थानीय स्वास्थ्य संरचनाहरू तथा उपकरणहरूको यथासमय खरिद, निर्माण र सर्वसुलभ उपलब्धतामा जोड दिइरहेको छ। सो कार्यलाई थप निरन्तरता दिइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, कोभिडको प्रभावलाई न्यूनीकरण गर्न सङ्घ र प्रदेश सरकारसँग समन्वय गरी नगरपालिकामा कोभिड विरुद्धको खोपको व्यवस्थापन गरी सबै नगरवासीलाई खोपको सुविधा उपलब्ध गराइनेछ। यस्तै प्रकोप तथा महामारीबाट हुने मृत्युदर कम गर्न सुविधायुक्त नगर स्वास्थ्य आपतकालीन केन्द्र स्थापना गरी सञ्चालन गरिनेछ। यस नगरपालिकाका क्षेत्रमा हुने खादान, दलहन, तेलहन, तरकारी, दुध र माछा मासुको उत्पादन, पैठारी, भण्डारण तथा बजारीकरण प्रणालीमा सुदृढीकरण गरी खाद्य सुरक्षाको प्रत्याभूति गर्नेछ। यस कार्यका लागि साना र विपन्न किसानलाई बिउ, मल र अन्य कृषि सामग्रीहरूका लागि अनुदान प्रदान गरिनेछ। विपत्तिका बेला कृषि उत्पादनको बजार पहुँचका लागि कृषि एम्बुलेन्स, न्यून न्यूनतम मूल्यको प्रत्याभूति खरिद तथा उपयुक्त भण्डारणमा सङ्घ र प्रदेश सरकारलाई लगानी गर्न प्रस्तावित अनुरोध गर्दछु। नगर प्रमुख रोजगार कार्यक्रम सञ्चालन गरी स्वरोजगारद्वारा आफ्नो सिप प्रयोग गरी जीवनयापनको नवीन अवसरहरू प्राप्त गर्न चाहने युवा युवतीहरूका लागि तत्कालीन सिप, दक्षता तालिम, औजार खरिद गर्न अनुदान प्रदान गरी निजी क्षेत्रको सहभागितामा स्वरोजगारीका अवसरहरूको पहिचान गरी बजारमा आधारित रोजगारी सृजना गरिनेछ। साथै नगरपालिकाबाट सञ्चालन गरिने कृषि र गैर कृषि क्षेत्रसँग सम्बन्धित साना सिँचाइ, कुलो निर्माण, नदी नियन्त्रण, कृषि सडक, सामुदायिक भवन, विद्यालय भवन र अन्य संरचनाहरूको निर्माण र सम्भारमा हजारौं युवाहरूलाई नियमित खोप सेवा सजगता अपनाई सुचारू गरिनेछ। पूर्ण सुरक्षित मातृत्व नगर अवधारणा अनुरूप स्वास्थ्य चौकी, प्राथमिक स्वास्थ्य केन्द्र तथा नगर अस्पतालमा क्रमशः सुविधा सम्पन्न बर्थिङ सेन्टर निर्माण तथा विस्तार गरिनेछ आदि सेवा दिने कार्य गरिनेछ। सङ्घ तथा प्रदेश सरकारसँगको समन्वय र साझेदारीमा पूर्ण सुरक्षित मातृत्व नगरपालिका घोषणा गर्ने गरी अभियानकै रूपमा सघन कार्यक्रमहरू सञ्चालन गरिनेछ। शल्यक्रिया सुविधा सहितको विशिष्टीकृत स्वास्थ्य र ल्याब सेवा नियमित रूपमा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। महामारी तथा आकस्मिक रोगहरूको उपचारका लागि नगर अस्पतालमा विशेष व्यवस्था मिलाइनेछ। आँखाको गुणस्तरीय उपचारका लागि नगर आँखा अस्पताल सञ्चालनका लागि निजी संस्था तथा कम्पनीहरूलाई आह्वान गरी नगरपालिकाको सार्वजनिक जग्गा 25 वर्षको लागि लिजमा दिने व्यवस्था मिलाइनेछ। आदरणीय सभा सदस्यज्यूहरू, आधारभूत शिक्षा, स्वास्थ्य, रोजगारी तथा सामाजिक सुरक्षा तथा संरक्षणका अवसर उपलब्ध गराई शान्ति सुव्यवस्था सहितको न्यायपूर्ण, सुमन, सुलभ र सुसंस्कृत समाज निर्माण गर्न नगर सरकार प्रतिबद्ध छ। शिक्षा क्षेत्रको पुनर्स्थापना गर्न बढी विद्यार्थी सङ्ख्या भएका विद्यालयहरूमा थप कक्षा कोठा निर्माण, थप अस्थायी स्वयंसेवी शिक्षक भर्ना, दूरदर्शिता र समुदायमा आधारित शिक्षामा लगानी गरी विद्यालय शिक्षाको गुणस्तरीय सिकाइ सुनिश्चित गरी विद्यालय शिक्षामा विभिन्न वर्गका बालबालिकाहरूको पहुँचलाई सुनिश्चित गरिनेछ। सबै बालबालिकाहरूलाई शिक्षामा पहुँच सुनिश्चित गर्न विद्यालयमा भर्ना अभियानलाई प्रभावकारी रूपमा अघि बढाई आर्थिक वर्ष 2078-79 भित्र नै विद्यालय जाने उमेरका सबै बालबालिकाहरूलाई विद्यालय भर्ना गराई शिक्षामा पहुँचलाई सुनिश्चित गर्नेछ। प्राविधिक तथा व्यावसायिक शिक्षाको विस्तार गर्न सामुदायिक विद्यालयमा प्राविधिक कक्षा सञ्चालन गर्न केन्द्र तथा प्रदेश सरकारलाई अनुरोध गरिनेछ। यसै आर्थिक वर्षमा प्रस्तावित सिम्रौनगढ बहुप्राविधिक शिक्षा सञ्चालनमा ल्याइनेछ। बालबालिका तथा युवाहरूको शारीरिक तथा मानसिक विकासका लागि खेलकुदहरूमा जोड दिनेछ। केन्द्र र प्रदेश सरकार सहकार्यमा सम्भाव्यताको आधारमा रङशाला, खेलकुद मैदान, युवा क्लब तथा विचरण पार्क क्रमिक रूपमा स्थापना गर्न आवश्यक बजेट माग गर्ने प्रस्ताव गरेको छु। यसै वर्ष विद्यालय स्तरीय नगर प्रमुख भलिबल र ब्याडमिन्टन प्रतियोगिताको आयोजना गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, समृद्ध सिम्रौनगढ नगरपालिकाको सपना पर्यटन, कृषि, शिक्षा, स्वास्थ्य र पूर्वाधारको परिकल्पनाको आकांक्षा पूरा गर्न महामारीको कारण समग्र सामाजिक आर्थिक पक्षमा परेको प्रतिकूलता समेतलाई सम्बोधन गर्दै सिम्रौनगढ नगरपालिकाले देखाएका रणनीति आधार र पक्षलाई ध्यानमा राखी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम तर्जुमा गरेको छु। नेपालको अर्थतन्त्रको संरचना परिवर्तन हुन सक्ने मुलुकको आयमा कमी आउने, विकास साझेदारहरूको स्रोत साधन परिचालनको क्षमता, प्राथमिकता र क्षेत्र फरक हुन सक्ने अवस्था भएकोले अधिकतम आन्तरिक स्रोत साधन परिचालन गर्नेछ। आर्थिक वृद्धि र कमी हुने अवस्थामा जोखिम व्यवस्थापन गर्न नगरवासीलाई उत्पादनशील र सुदृढ बनाउने, कृषि तथा औद्योगिक उत्पादन, रोजगारी सृजना, उत्पादनशील क्षेत्र विकास निर्माण कार्य र सामाजिक जीवनयापन थप क्षति हुन नदिई विकास निर्माण कार्यमा तीव्रता दिने, स्वास्थ्य, शिक्षा, लैङ्गिक समानता एवं अन्य सामाजिक तथा सांस्कृतिक क्षेत्रमा कार्यक्रम सञ्चालन र गुणस्तरीय सेवा प्रवाह गरी गतिशील सामाजिक जीवनको स्थापना गर्ने साथै जेसी नीति बनाई यसै वर्ष कार्यान्वयनमा ल्याइनेछ। वडागत तथा बस्ती स्तरबाट माग भएका कार्यक्रम तथा आयोजनाहरूको प्राथमिकीकरण गरी फजुल खर्च रोक्ने, वित्तीय अनुशासन कायम गर्ने, उत्पादनशील तथा रोजगारमूलक क्षेत्रमा लगानी केन्द्रित गर्ने आयोजना तथा कार्यक्रम प्रस्ताव गरेको छु। रोजगारीका अवसरहरू गुम्ने जोखिमलाई मध्यनजर गरी रोजगारी सृजना, आत्मनिर्भर क्षमता वृद्धिको अवसरमा रूपान्तरित गर्न आयोजक तथा कार्यक्रमहरू सञ्चालन गर्ने, सामी परियोजना मार्फत सुरक्षित वैदेशिक स्वरोजगार कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गर्नेछ। भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा सुधार, शान्ति सुव्यवस्थाको सुदृढीकरण र सुशासन प्रवर्धन गर्नेछ। आदरणीय सभा सदस्यज्यूहरू, कोभिड-19 पछिको थप रणनीति र कार्ययोजना तयार गरी क्षेत्रगत विशेष कार्यक्रम सञ्चालन गरिनेछ। महामारीका कारण रोजगारी गुमाएका श्रमिक, साना किसान, असहाय व्यक्ति, गरिब तथा विपन्न वर्गका परिवारलाई लक्षित गरी स्वास्थ्य, शिक्षा, सिप विकास तालिम र रोजगारी एवं आय आर्जन सम्बन्धी विशेष कार्यक्रम सञ्चालन गरिनेछ। नगरपालिकाको आर्थिक वृद्धिका लागि नगर क्षेत्रभित्र साना मझौला उद्योग र सहकारी क्षेत्र स्थापना गर्ने इच्छुक साझेदारलाई कर र शुल्क छुट गरी साना अनुदान कार्यक्रम सञ्चालन गर्नेछ। नगरपालिकामा सञ्चालित रहेको व्यवसायहरू नगरपालिकाको लागतमा दर्ता गराउन विशेष कार्यक्रम सञ्चालन गरी आन्तरिक स्रोत वृद्धिका लागि राजस्व स्रोत तथा व्यवस्थापन सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। पर्यटन र होटल व्यवसायको पुनरुत्थान कार्यक्रम र कर र शुल्क सहुलियत एवं आन्तरिक पर्यटन प्रवर्धन विशेष कार्यक्रम सञ्चालन गर्नेछ। आन्तरिक पर्यटन प्रवर्धनका लागि झडौघर पोखरी देवताल तथा आसपासका सार्वजनिक जग्गा 25 वर्षको लागि लिजमा दिई पर्यटन विकासका लागि निजी सङ्घ संस्था कम्पनीहरूलाई आह्वान गरिनेछ। सामाजिक दूरी कायम गर्दै मानवीय सुरक्षाका दृष्टिले व्यक्तिगत सरसफाई र स्वास्थ्य सुरक्षामा लगानी गरी पर्यटन व्यवसाय सञ्चालन गर्न प्रोत्साहन कार्यक्रम सञ्चालन गर्नेछ। सरकारी खेती र सङ्घ संस्था प्रदेशले हस्तान्तरण स्रोतबाट पकेट क्षेत्र निर्धारण गरी कृषि उपजका लागि अनुदान कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्न व्यवस्था मिलाइनेछ। आन्तरिक पर्यटकलाई प्रवर्धन गर्न सार्वजनिक निकायका पदाधिकारी र कर्मचारीलाई प्रोत्साहन गर्नेछ। आदरणीय सभा सदस्यज्यूहरू, आयुर्वेद, योग, प्राकृतिक चिकित्सा तथा अन्य परम्परागत उपचार पद्धतिको अध्ययन, अनुसन्धान तथा विकास गर्नेछ। यसका लागि नगर आयुर्वेद तथा वैकल्पिक चिकित्सा अनुसन्धान केन्द्र स्थापना गर्नेछ। आयुर्वेद अस्पतालको सेवालाई प्रभावकारी र गुणस्तरीय बनाइनेछ। आयुर्वेद चिकित्सा प्रणालीको विस्तार र प्रवर्धन गर्नेछ। आम नागरिकलाई योगाभ्यास र शारीरिक व्यायाम सहितको जीवन पद्धति अपनाउन प्रेरित गर्नेछ। स्थानीय वडाहरूमा आरोग्य केन्द्र र योग केन्द्रहरू स्थापना गर्ने कार्यक्रम सञ्चालन गर्नेछ। नागरिकहरूको आर्थिक, सामाजिक तथा पूर्वाधार निर्माण गर्न आवश्यक पर्ने आर्थिक स्रोत जुटाउन नेपालको संविधान तथा स्थानीय सरकार सञ्चालन ऐनले निर्दिष्ट गरेको शुल्क करको सङ्कलन, आन्तरिक राजस्वको सुदृढीकरण र सङ्कलित स्रोत प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। कुपोषणबाट ग्रसित महिला तथा बालबालिकाहरूको लागि सङ्घीय सरकारबाट सञ्चालित बहुक्षेत्रीय कार्यक्रमलाई थप प्रभावकारी बनाउन नगरपालिकाले थप स्रोत परिचालन गरी सन्तुलित पोषण र विविधतायुक्त खानाको लागि सचेतनामूलक कार्यक्रम तथा प्रदर्शनीहरू सञ्चालन गरी नगरपालिकालाई कुपोषण मुक्त नगरपालिका बनाउन कार्यक्रम सञ्चालन गर्नेछ। सिम्रौनगढ नगरपालिकाभित्र शैक्षिक गुणस्तर सुदृढीकरण तथा नतिजामुखी शिक्षण सिकाइ कार्य अगाडि बढाउन यसै आर्थिक वर्षमा पञ्चवर्षीय शैक्षिक रणनीति योजना तथा शैक्षिक योजना एवं शिक्षा पार्श्व चित्र तयार गरी कार्यान्वयनमा ल्याइनेछ। नगरभित्र रहेका सम्पूर्ण शैक्षिक संस्थाहरू आधुनिक प्रविधिमा आधारित बाल मैत्री विधिबाट अध्ययन अध्यापन गर्न व्यवस्था मिलाई अभिभावक तथा शिक्षकलाई बाल मैत्री स्थापना, बाल मैत्री स्थानीय शासन सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। परम्परागत तथा आधुनिक खेललाई प्रोत्साहन गर्ने गरी खेलकुद विकास कार्यक्रम सञ्चालन गर्नुको साथै खेलकुदको विकासको लागि नगर प्रमुख खेलकुद विकास समिति गठन गरी कार्य अगाडि बढाइनेछ। साथै एक वडा एक विशेष खेल अभियान सञ्चालन गर्न सम्भाव्यता अध्ययन गरिनेछ। विभिन्न जातीय तथा सामुदायिक पहिचानहरूलाई संरक्षण गर्न नगरपालिका संस्कृति प्रतिष्ठान स्थापना गरिनेछ। नगरपालिकाभित्रका मौलिक सम्पदा तथा ऐतिहासिक धरोहरहरूको संरक्षणका लागि सिम्रौनगढ सङ्ग्रहालय स्थापनाका लागि नगरपालिकाको सम्पूरक लगानीमा सङ्घ र प्रदेश सरकारलाई अनुरोध गर्न प्रस्ताव गरेको छु। अनाथ बालबालिकालाई लक्षित गरी विशेष संरक्षण एवं सशक्तिकरणको कार्यक्रम सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। साथै बालबालिकाको विकासको लागि नगरपालिकाभित्र हेल्प डेस्क स्थापना गरी यसै वर्षदेखि कार्यान्वयनमा ल्याइनेछ। उनीहरूको बृहत विकासका लागि बाल विकास कोषको स्थापना गरिनेछ। दलित, जनजाति, आदिवासी, पिछडिएका वर्ग तथा महिला सशक्तिकरण, अपाङ्ग, ज्येष्ठ नागरिकका लागि विशेष कार्यक्रम सञ्चालन गर्नेछ। सङ्घ र प्रदेशको समन्वयमा अति विपन्न घरविहीनलाई घरमुनि ल्याउन पहल गरिनेछ। साथै जेहेन्दार बालबालिका तथा डोम, मेस्तर र मुसहर जातिका बालबालिकाहरूलाई उच्च शिक्षा हासिल गर्नका निमित्त विशेष छात्रवृत्ति सञ्चालन गर्नेछ र यसलाई निरन्तरता दिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, उत्पादनमूलक तथा छिटो प्रतिफल दिने कार्यक्रम सञ्चालन गर्न कृषि उपज अन्तर्गत किसानलाई कृषि विद्युत महसुल आर्थिक वर्ष 2078-79 देखि निःशुल्क गराउने व्यवस्था मिलाएको छु। यसका लागि बजेट समेत विनियोजन गरेको छु। मध्य प्रविधि युक्त बहुउद्देशीय फलफुल नर्सरी स्थापना कार्यक्रम सञ्चालनमा ल्याउने साथै कृषि मेसिनरी मर्मत केन्द्र स्थापनाका लागि अनुदान उपलब्ध गराउने व्यवस्था मिलाएको छु। निजी तथा साझेदारी वन विकासका लागि आर्थिक वर्ष 2078-79 नगरपालिकाभित्र रहेका सम्पूर्ण सार्वजनिक जग्गामा बिरुवा लगाउने र सहर सौन्दर्यकरणका लागि मूल बाटोको छेउमा बिरुवा लगाउने कार्यक्रम सञ्चालन गर्नेछ। सङ्घ सरकारको पर्यटन गन्तव्यको सूचीमा रहेको यस ऐतिहासिक पुरातात्विक पर्यटकीय नगरी सिम्रौनगढको पूर्वाधार संस्थागत सुदृढीकरणको लागि पर्यटन सम्बन्धी नगर स्तरीय तयार भएको पर्यटन गुरु योजना अनुरूप पर्यटन प्रवर्धनको विशेष कार्यक्रम सञ्चालन गर्न सङ्घ र प्रदेश सरकार तथा दात्री निकायलाई अनुरोध गरेको छु। ऐतिहासिक झडगर पोखरी नजिक सङ्घ सरकारको सहयोगमा यसै आर्थिक वर्ष पर्यटनका लागि आर्थिक वर्षमा पर्यटनका लागि निर्माण हुने आवासीय भवन अन्तर्गत आधुनिक प्रविधि जिम सेन्टरको स्थापना गर्ने व्यवस्था मिलाएको छु। ऐलानी प्रति तथा यस नगरभित्र रहेका गुठी जग्गा नगर क्षेत्र अधिकारभित्र ल्याउन छुट्टै कार्यविधि मार्फत सङ्घ र प्रदेश सरकारको समन्वयमा कार्यक्रम सञ्चालन गर्नेछ। पशुपन्छी, मत्स्य व्यवसाय र बालीनालीमा रोग किरा महामारीका कारण हुने क्षति न्यूनीकरणका लागि महामारी तथा सरुवा रोग नियन्त्रण, भ्याक्सिनेसन तथा बाली संरक्षण कार्यलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। पोषण सुधारका लागि विद्यालयमा खानेपानी तथा सरसफाई योजना निर्माण वा मर्मत सम्भार गरी क्षेत्रगत कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्राविधिक मैत्री सूचना तथा सञ्चारको विकासको लागि सहकार्य गरिनेछ। युवा सञ्चारकर्मीहरूलाई प्रोत्साहित गर्न विशेष कार्यक्रमहरू सञ्चालन गरिनेछ। अति विपन्न सीमाङ्कृत जात जाति गरिबका लागि सुरक्षित, किफायती र वातावरण मैत्री आवास क्रमशः उपलब्ध गराउन आवासीय कार्यक्रम सञ्चालन गरिनेछ। बालबालिका सम्बन्धी स्थानीय रणनीति तयार गरी बुवा आमा तथा अभिभावकहरूको मृत्यु भई वा अन्य कारणले असहाय भएका वा सडकमा बेवारिसे अवस्थामा रहेका बालबालिकाको उद्धार तथा संरक्षण गर्नेछ। महिला हिंसा, बाल हिंसा, मानव बेचबिखन र तथा ओसार पसारको जोखिम कम गर्न लैङ्गिक विभेद तथा सबै प्रकारका कुरीति तथा कुसंस्कारको अन्त्य गर्न सामाजिक रूपान्तरणको अभियानमूलक कार्यक्रम सञ्चालन गरिनेछ। आदरणीय सभा सदस्यज्यूहरू, यस सिम्रौनगढ नगरपालिका सरकारले विधिको शासन, पारदर्शिता, नतिजामुखी व्यवस्थापन र जवाबदेहिता जस्ता प्रभावकारी मूलभूत मान्यताहरूलाई दृढताका साथ अवलम्बन गर्नेछ। न्याय सम्पादनलाई छिटो छरितो बनाइनेछ। सहज पहुँचयुक्त न्यायिक समितिद्वारा न्याय प्रणालीको प्रवर्धन गरिनेछ। सिम्रौनगढ नगरपालिका भित्रका कृषक उद्यमीहरूको पहिचान र अभिलेखीकरण, परियोजनार्थ तथा सञ्चारका न्यूनतम प्रविधिहरूको प्रयोग गरी तथ्याङ्क उत्पादन तथा व्यवस्थापन मार्फत कृषि, पशुपन्छी तथा मत्स्य विकासको गुरु योजना मार्गचित्र तयार गरी गुणस्तरीय कृषि तथ्याङ्क प्रणालीको विकास गर्दै लगिनेछ। सिम्रौनगढ नगरपालिकाभित्र रहेका गरिबी निवारण कोषबाट सञ्चालन गरिएको सामुदायिक संस्था समूहहरूको व्यवस्थापन गरी सहकारीमा आबद्ध गराउने व्यवस्था मिलाइनेछ। रोजगारी सृजना गर्न सरोकारवालाहरूसँग सहकार्य र समन्वयमा घरेलु तथा साना उद्योग प्रवर्धन गर्न कार्यलाई प्राथमिकता दिनेछ। गरिबी न्यूनीकरणका लागि लघु उद्यम विकास कार्यक्रमलाई नगरपालिका अनुकूल परिमार्जन गरी विभिन्न परिवारलाई रोजगारीको अवसर सिर्जना गर्नेछ। यस नगरपालिकामा कार्यरत राष्ट्र सेवक कर्मचारीहरूको स्थानीय प्रोत्साहन भत्ता कार्य सम्पादनको आधारमा उपलब्ध गराउने व्यवस्था गरेको छ। नगरपालिकामा कार्यरत अस्थायी करार तथा मासिक ज्यालादारीका कर्मचारीहरूलाई कार्य सम्पादनको आधारमा निरन्तरता दिइनेछ। स्थानीय अस्थायी तथा करारमा कार्यरत कर्मचारीहरूबीच प्रदान गरिने सेवा सुविधामा कुनै किसिमको विभेद गर्ने छैन। खाइपाई आएको सेवा सुविधा नघट्ने गरी निरन्तरता दिइनेछ।
आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म प्रस्तुत भएका नीति तथा कार्यक्रमहरू कार्यान्वयनका लागि बजेट विनियोजन र स्रोत व्यवस्थापनको अनुमान प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 को अनुमानित आय तथा व्ययको विवरण यस प्रकार रहेको छ। आर्थिक वर्ष 2078-79 को अनुमानित आय तर्फ वित्तीय समानीकरण अनुदान 14 करोड 73 लाख, राजस्व बाँडफाँडतर्फ 8 करोड 94 लाख 58 हजार, आन्तरिक स्रोत 2 करोड 61 लाख, प्रदेश सरकारबाट प्राप्त 75 लाख, अन्य प्रस्तावित आय 5 करोड, जम्मा आय हाम्रो 32 करोड 3 लाख 58 हजार छ र सशर्ततर्फ टोटली हाम्रो 21 करोड 89 लाख रुपैयाँ छ। कुल अनुमानित आय 53 करोड 92 लाख 58 हजार अनुमान गरेको छु। आर्थिक वर्ष 2078-79 को अनुमानित व्यय सशर्त बाहेक चालु खर्चतर्फ 9 करोड, पुँजीगत तथा कार्यक्रमतर्फ सामाजिक विकास क्षेत्र, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सरसफाई, संस्कृति प्रवर्धन, खेलकुद तथा मनोरञ्जन, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण तर्फ 5 करोड, आर्थिक विकास क्षेत्रतर्फ कृषि, उद्योग तथा वाणिज्य, पर्यटन, सहकारी, वित्तीय क्षेत्रतर्फ 1 करोड 50 लाख, भौतिक पूर्वाधार विकास, स्थानीय सडक, पुल, सिँचाइ, भवन तथा सहरी विकास, ऊर्जा सञ्चारतर्फ 11 करोड 44 लाख 58 हजार। वातावरण तथा विपद व्यवस्थापन, वन तथा भू संरक्षण, जलाधार संरक्षण, वातावरण संरक्षण, जलवायु परिवर्तन, ढल व्यवस्थापन, जल उत्पन्न प्रकोप नियन्त्रण, विपद व्यवस्थापन, बारुण यन्त्र सञ्चालनतर्फ 3 करोड। संस्थागत विकास, सेवा प्रवाह सुशासन तर्फ सामान्य सेवा, सुरक्षा व्यवस्थापन, सूचना प्रविधि, पञ्जीकरण व्यवस्थापन, स्थानीय तथ्याङ्क र अभिलेख व्यवस्थापन, सुशासन प्रवर्धन, अनुसन्धान तथा विकास र अन्यतर्फ 1 करोड, सम्पूरक 1 करोड 9 लाख, सशर्त कार्यक्रमतर्फ 21 करोड 89 लाख। आदरणीय नगरसभा सदस्यज्यूहरू, अब म आर्थिक वर्ष 2078-79 को बजेटका उद्देश्य तथा प्राथमिकता प्रस्तुत गर्दछु। उद्देश्य: कोभिड-19 को महामारीबाट नगर नागरिकको जीवन रक्षा गर्ने, आर्थिक गतिविधि एवं विकास निर्माणका कार्यक्रमहरू तीव्रता गर्ने, नगरपालिकाको लोक कल्याणकारी भूमिकालाई सुदृढ बनाउने, सामाजिक सुरक्षा एवं संरक्षण प्रवर्धन गर्ने, सार्वजनिक स्रोत साधनलाई उत्पादनशील क्षेत्रमा परिचालन गर्दै उत्थानशील नगरपालिका घोषणा गर्ने, बजेटका उद्देश्य हासिल गर्न देहाय बमोजिम प्राथमिकता निर्धारण गरेको छु। कोभिड-19 को रोकथाम, नियन्त्रण तथा उपचारका लागि परीक्षणको दायरा विस्तार, उपचारको व्यवस्था, स्वास्थ्य उपकरण तथा सामग्रीको आपूर्ति, निशुल्क खोपको सुनिश्चितता र पूर्वाधार विकास र प्रभावकारी सेवा सञ्चालन। रोजगारीको सुनिश्चितता, सबै नगरवासीलाई सामाजिक सुरक्षा र संरक्षण, कृषि उत्पादन एवं उत्पादकत्व अभिवृद्धि, जीवन उपयोगी एवं सिपयुक्त शिक्षाका लागि पूर्वाधारमा लगानी, शीघ्र प्रतिफल हुने रणनीतिक महत्त्वका पूर्वाधार निर्माण, सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र सहकार्य मार्फत सन्तुलित विकास, सबै प्रकारका विभेद र असमानताको अन्त्य, समन्वयिक समन्यायिक विकास र विकासका प्रतिफलमा न्यायपूर्ण पहुँच, उत्तरदायी शासकीय व्यवस्था, शान्ति सुरक्षाको प्रत्याभूति, भ्रष्टाचार नियन्त्रण, सुशासन र सेवा प्रवाहमा प्रभावकारिता। आदरणीय सभाका सदस्यज्यूहरू, स्थानीय सरकार सिम्रौनगढले राजनीतिक, सामाजिक, आर्थिक उपलब्धिहरूलाई संरक्षण गर्दै थप उन्नत बनाउने, नगरपालिका हितको प्रवर्धन गर्ने र स्वाभिमान वृद्धि गर्ने, कोभिड-19 महामारीको रोकथाम तथा नियन्त्रण गर्न र महामारीबाट प्रभावित सामाजिक आर्थिक क्षेत्रलाई पुनर्जीवन दिई विकास निर्माणलाई तीव्रता दिने अठोटका साथ आर्थिक वर्ष 2078/79 को नीति तथा कार्यक्रम प्रस्ताव गरेको छु। यो नीति तथा कार्यक्रमको कार्यान्वयनमा नगरपालिकालाई सहयोग हुने विश्वास व्यक्त गर्दछु। अन्त्यमा नगरपालिकाको समग्र विकासमा योगदान गर्ने राजनीतिक दल, राष्ट्र सेवक कर्मचारी, निजी सहकारी र सामुदायिक क्षेत्र, श्रमिक वर्ग, नागरिक समाज, आम सञ्चार लगायत सम्पूर्ण नगरवासी दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।